सबैजनालाई welcome back to my another video. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि सन्चै छु। आज धेरै पछि फेरि मैले धेरै भयो भिडियो नबनाएको थिएँ, अनि आज एउटा भिडियो बनाउँदैछु। भिडियो पनि कस्तो भयो भने अब हिजो एक्चुअली हिजो बनाउनु पर्ने, तर हिजो एकदम सरप्राइज गिफ्ट मेरो बुढीले गिफ्ट दियो। म यस्तो सरप्राइज भएँ, मैले नसोच्दै नसोचेको अनएक्सपेक्टेड हो, त्यो कहिल्यै पनि त्यो लाइफमा हुन्छ होला जस्तो पनि लागेको थिएन। तर एउटा थियो मनमा चाहिँ चाह, एउटा चढ्नुपर्छ बाइक भन्ने चाहिँ थियो, तर त्यो आफूले हुँदै नहुने कुरा सोच्ने भन्ने हुन्थेन। तर हिजो बेलुका भइसकेको थियो, दमौलीमा दिनभरि काम थियो, अनि त्यहाँबाट ल यस्तो यस्तो भनेर चाहिँ म यस्तो भयो, मैले भिडियो बनाउनै सकिनँ। अनि घरमा आउँदा राति राति भइसकेको थियो। अनि त्यही भएर आज अब त्यसैको भिडियो बनाउँछु। अब ल्याइसकेपछि आज यसो पूजा पनि गर्नुपऱ्यो, अलिकति त्यो लड्डु नरिवलहरू किन्न जान लागेको, बुढीले गिफ्ट गरिदिएको भनौँ न। अब यो हाम्रो 20औँ वेडिङ एनिभर्सरीलाई हो, मेरो ठ्याक्कै आउँदैछ आजभन्दा 45 डेज पछाडि छ, 48 डेज पछाडि हो, समथिङ त्यस्तै हो, छ आउनेछ। तर बुढीले अहिले अब तिहार आउँदैछ चढोस् भनेर पनि होला, तर म त्यति साह्रो एक्सपिरियन्स भइसकेको छैन चढ्नलाई। अब त्यसकै म अलिअलि सामानहरू ल्याएर पूजा गर्छु है त। Thank you so much. अनि तपाईँहरूले पनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साथीहरू, हामीले चाहिँ पूजाको सामान रेडी पाइसकेको छ।
आँखा देख्दै थाहा हुन्छ आज म रातभरि सुतेँ होइन।
खै किन नसुत्नु भएको?
हेर त खोइ अब खुसीले हो के हो यो मेरो अनसी, के हो मेरो, यो पनि मेरो बेस्ट। अब अहिले
First love
रातभरि फोन हेर्नु भएको थियो।
फर्स्ट लभ हो, अनि त्यसपछि अहिले यो आएर यो हो। अब यसलाई म कभर अहिले गर्छु बाबु, त्यहाँ टच नगर है, यो खोल्ने है त। मैले अनबक्सिङ हिजै गर्नुपर्ने हो, अब फिक्स नै भएन।
अनबक्सिङ
अनबक्सिङ यो हिजो बेलुका चाहिँ आमाको रिक्वेस्टमा हल्का यसलाई चाहिँ मैले के अरे अबेरहरू लगेर बेलुका पनि मैले
ठिलिक्कै टल्कियो त।
आमाको उसमा रिक्वेस्टमा
ए आफ्नै अनुहार देखिँदो रहेछ।
मुखै देखिँदैन।
ल यो अनबक्सिङ है त। ल बत्ती पूजा गरिहाल्छु आमा, ल बत्ती पूजा ल जय हो भन्छ अरे यो फलाना विश्वकर्मा बाबा, विश्वकर्मा बाबाले पनि रक्षा गरून्। आज मैले अघि नै पनि भनिसकेँ भिडियोमा, यो चाहिँ हाम्रो 20 एनिभर्सरीमा मेरो बुढीले मलाई गिफ्ट दिएको हो। 20 मेरो ठ्याक्कै दिन आउनलाई मेरो अझै 45 46 47 48 दिन बाँकी छ। अनि त्यसपछि त्यसको गिफ्ट हो अहिले दिएको, तर मैले सोचेको थिइनँ, अब पाइहालेँ। गिफ्ट पाएपछि
कस्तो लाग्यो नि?
राम्रो।
मन पर्यो भाइ? तिम्रो फेभरेट बाइक हो?
यो चाहिँ कता हो यो
Second,
सेकेन्ड फर्स्ट चाहिँ के हो त?
एउटा।
कहिले?
you know,
नआएर न भनिदेऊ न, यता भनिदेऊ न सबैलाई।
ओहो,
BMW bike,
कुन कलरमा रे?
अब के गर्नुपर्छ मैले
red and black.
के भोलिपछि किन्ने है आफै
यता
यसरी घुम्नु, यता यताबाटि घुम पानी बाहेक बुहारीले छोरालाई उपहार दिएको।
कमाएर। हस्,
20 वर्ष भयो नि त अब हाम्रो, 1-1.5 महिना बाँकी 20 वर्ष भयो बिहा गरेको, त्यही 20 एनिभर्सरीमा।
20 वर्ष भयो हो है। अहिले 20 वर्षमा छोराले बुहारीलाई, बुहारीले छोरालाई पुरस्कार।
ल
Happy birthday.
ल
Happy birthday Ivan हेर नि, ह्याप्पी बर्थडे रे आमाले त। They don't know about this real.
सजिलो छ चढ्नु।
हाम्रो क्यामेराम्यान चाहिँ प्रथा थापा मगर र के अरे चाहिँ भिडियोमा नआउने भनेछ होइन। ओके ल ल क्यामेराम्यान फुटाइदियो
धन्यवाद।
के अरे
फुटाइदियो फुटाइदियो फुटा, म कहाँ खाइदिने हो त्यही
थापा हो कि मगर? प्रथा थापा मगर लेख्न पर्छ नागरिकता।
त्यही हो आऊ
सिँगै हान्न धान्न नसकेको अवस्था।
ल छोडिदियो छोडिदियो, चलाएर फर्काउँछु नि त। लड्डु त्यहाँ छ, लड्डु देऊ त नानी।
कता जाँदैछौँ बाबा?
हेलो गाइस, लो अब हामी हिजो यो किनेको, अब यसको पेपरहरू बनाउनलाई, तर यो लेकार्डहरू सबै गर्नु छ। हिजो आधा कामै भ्याएको थिएन। यो निकाल्ने कि के गर्ने अहिले?
अँ निकाल्दै हुन्छ।
निकालेर हेर्दा नि यतिकै लगाउने होला।
ओहो गाइजहरू, यहाँ दमौलीमा त 5वटा घाम लाग्यो। भिजिबल चाहिँ एउटा मात्र छ, तर लाग्न चाहिँ 5वटा है रियालिटीमा।
अब उताबाट विजय पनि आउँदैछ, हेरौँ कस्तो हुन्छ है त। Let's try.
साथीहरू यहाँ चाहिँ यति धेरै बाइक, यहाँ चाहिँ सेलमै राखेको जस्तो रहेछ बाइक।
के अरे त्यो अब यस्तो किन्न पऱ्यो, जुन देख्यो त्यही राम्रो क्या। त्यहाँ चारवटा बेची कि जुन म त अब जुन ओहो घुलमुल गराएँ, मुटु ढुकढुक गराएँ। हजुर यहाँसम्म यो मलाई यो कलर मन पऱ्यो, तर मलाई स्पेसल मेरो वाइफले गिफ्ट दिएर भएर उसलाई यो मन परेको सिल्भर कलरको, त्यही भएर मैले सिल्भर कलरकै लिएर आएको। अब एउटा हेलमेट हेर्नु पऱ्यो। कस्तो हेर्नु मलाई फेरि उलेर हेलमेट होला
यसको नराम्रो
यो राम्रो
यति हो अप्सन।
कस्तो देख्ने अहिले छैन, मेरै छैन त्यो फुल हेलमेट त।
बाबा यो त फन्नी देखे
कस्तो फल्ने फल्ने देखाउनु।
हाफ भएर। भिडियोलाई हाई भन्नु। हेलो मम्मी फर्स्ट टाइम होला भ्लगमा हो।
हजुर भोलि पछि यो पनि कतैबाट फेरि गिफ्ट आयो सोध्नुपर्छ।
कति रे?
13,000। के अरे हेलमेट लिएन, खोइ खासै मलाई मन परेन। यहाँ राम्रो राम्रो हेलमेटहरू छ,
यता फर्केर बोल्नु न।
यता त देखाउनु पऱ्यो नि, राम्रो हेलमेट रहेछ। हेरौँ अब यहाँ हाम्रो अलिअलि पेपर वर्क हुँदैछ, अनि पेपर वर्क भएपछि हामी जान्छौँ है त।
फर्स्ट रोयल इनफिल्ड भनेर
सरलाई त्यता हेऱ्यौँ। हेलो गाइस, त्यहाँ छ मेरो बाइक। म यहाँ छु किनकि एकदम बिजी छ मिस्त्रीहरू पनि सबैजना, अनि नानी र बाबु चाहिँ विजय चाहिँ काम छ अलिकति त्यहाँ गर्छ, म चाहिँ बस्दैछु।
हेलमेट लिने भनेको हेलमेट राम्रो हेलमेटै पाएन भने जस्तो। अब मसँग फुल हेलमेट छ, अब यो भइहाल्यो स्कुटरको। अब हेलमेट चाहिँ म उता पोखरा गएको बेलामा लिनु पर्ला, त्यही भएर अहिले चाहिँ हेलमेट नलिने। तर यसलाई सेफ्टी गार्डहरू सबै हाल्नु पर्ला, सेफ गार्डहरू, यसको सेफ्टी गार्डहरू सबै हाल्ने भन्ने। 11:30 बजीतिर यहाँ आइपुगेको थिएँ, अहिले ठ्याक्कै 2:45 भइसक्यो, केही पनि गरेको छैन। ल यी सोरुमहरूले सबैले त्यस्तै हो कि किन्दाखेरि मात्रै ए ल ल ल यो गर्ने भने हिजो बनाएर भ्याएन नभएन। अनि अहिले गइसकेपछि अब यति हाल्नलाई मेरो यो पछाडिको यो यस्तै मेरो यो यस्तै यहाँ पनि हाल्नुपर्ने हो, अनि तपाईँको यो कभरहरू पनि हाल्नुपर्ने हो। बिहानदेखि आएर अहिलेसम्म बसिरहेको छु, अब कतिखेर थाहा छैन है त। हेरौँ के गर्दो रहेछ। म किप क्वाइट भएर बसिरहेकै छु। अब कस्तो सर्भिस दिन्छ के दिन्छ। अब सोरुमहरूले नकिनिन्छ, ल ल किन्नु तपाईँहरू यस्तो यस्तो गर्छ भने किनेर गइसकेपछि पैसा पे गरिसकेपछि भेरी ब्याड सर्भिस। 2:45 हुन लाग्यो, कति बज्दो रहेछ म नगइकन बसेर म हालेर जान्छु आज। Let's see त्यसपछि है त। यो पनि तपाईँको यस्तो सिधा सिधा हुनुपर्ने, यो अलिक छड्के देखेको छु मैले। यो एकदम खुकुलो छ। यो चाहिँ अब अहिले ऊ नआइन्जेल हो, यसको बिल बुक नआइन्जेल, यो डुप्लिकेट हो। अनि यो कभरहरू यसमा हाल्ने हो, यसमा हाल्ने। अनि त्यसपछि तपाईँको अब हेरौँ कति हुन्छ। अब तपाईँको सुरु गरेछ, मेरो त हेर्नु यस बेला भइसक्यो। यो मेरो गरिदिँदै गर्दै छैन कि भने हिजो चाहिँ त्यो म एकदम गरिदिनै गर्दै छैन क्या, त्यही भएर मैले म त भ्लग बनाउँछु, भ्लगमा हालिदिनु लाग्छु। एकदम ब्याड हिजो नकिनिन्छ चाहिँ ल तपाईँ भोलि बिहान आउनु ठक्कै किनेर रेडी गरेर पठाइदिन्छु भने मैले हिजो अब बेलुका किनेर मात्रै गएको, त्यति मेरो फिट गर्ने हो त्यो। अनि ऊ र अनि यता लिएर पनि हाल्नु ठिकै छ, सके म नगरिकन बस्यो भने के हुन्छ हेरौँ। हेलो गाइस, ठ्याक्कै 4:20 भयो, अझैसम्म मेरो पालो आएन, ल्याएको छैन। रोयल इनफिल्ड यो एकदम फेमस हो, दमौलीमा एउटा मात्रै रहेछ, तर काम गर्नेहरू यत्रो ठुलोमा जम्मा दुईजना मात्रै रहेछ काम गर्ने। अनि त्यो दुईजना मात्रै भयो होला काम गर्ने होला, मैले कम्प्लेन छैन मेरो तर्फबाट। तर मलाई अब म मेरो त नयाँ हो नि त, मैले त मेरो त्यो एक्सेसरीहरू फिट गरेर जाने हो, तैपनि मेरो भएन खोइ। I'm not really happy. जति मैले एक्साइटेड भएर मैले के अरे उ गरेको थिएँ, हिजो बाइक ल्याएको थिएँ, तर आज यहाँको सर्भिसले चाहिँ म कति पनि ह्याप्पी छैन। दमौलीमा एउटा मात्रै रोयल इनफिल्ड को सोरुम, तर I'm not really happy. Let's see, हेर्दै जाउँ के कस्तो हुन्छ। हुन त म भर्खर हिजोबाट मात्रै जोड्दैछु योसँग, हिजो किनेको, तर सर्भिस चाहिँ एकदम 4 out of 10, 4 out of 10। Okay, त्यही म। हेलो गाइस, फाइनल्ली 5 बज्नलाई 7-8 मिनट बाँकी छ। मेरो भाइले बल्ल मेरो सुरु गर्दैछ। अब भाइले बल्ल मेरो, म 11:30 बजी आएको, अहिले 5 बज्नलाई 10-5 मिनट बाँकी हुँदाखेरि मेरो काम सुरु हुन्छ। हेरौँ अब कति बेर सकिन्छ है त guys. Thank you so much, stay tune. के छ भाइ, के हो तिम्रो नाम?
मेरो नाम समीर हो दाइ, समीर।
समीर हो? ल ठिक छ, ल ल राम्रोसँग बनाइदियो है टक्क लाएर।
के दाइ ब्लग बनाउनु भएको भिडियो?
हजुर भ्लगमा मेरो है त तपाईँको पनि। ल फाइनली तपाईँको बाइक सक्नुभयो नि त है त। ए हजुर हुन्छ, ल धन्यवाद है, एकदम खुसी लाग्यो। ल फेरि भेट्दै गरौँ ल, ल सबै त ल राम्रोसँग जानुहोस् ल। हाम्रो ठ्याक्कै बाइकमा गर्दा भेटाउनु भएको ल। ओ भाइ ल ल ल ल 6 5:40 5:40 भयो, अझै मेरो बाइक बनाएन। एकदम टेन्सन भइरहेको छ मलाई। टेन्सन भन्दा पनि अब लास्ट दमौलीको रोयल इनफिल्डले मलाई यस्तो हिजो किन्ने बेलामा चाहिँ ए ल ल ल किन्नुहोस् किन्नुहोस् भनेर यस्तो गर्यो। अहिले किनिसकेपछि बिहान 11:30 बजी आएको, अहिलेसम्म मेरो बाइकमा फिक्स गर्दै होइन। अरू केही पनि होइन, मेरोमा सिर्फ यहाँ हुनुपर्ने बेसिक नर्मलहरू मैले फिक्स गर्न लगाएको। यत्तिकै खोलेर म नगराइकन बसिरहेको छु, कति बेरसम्म गर्दो रहेछ मैले यत्तिकै छु। मैले ऊ त्यो भाइ आउँदै एकजनाले अलिकति छुँदै अनि जाँदै फेरि आउँदै अलिकति छुँदै जाँदै गरिरह, कतिजना क्लियर भएर गइसक्यो।
मेरो अहिलेसम्म बनाएन। के छ बाबु? के कति बजी आएको अरे हामी बिहान? 11:30तिर हो। 11:30 बजी अहिले आएको, कहिले अहिले कति बज्यो? 5:45 भयो। अझै पनि यो मेरो बनाउने 1-1.5 घन्टा लाग्छ अरे। आज मैले बन्ला जस्तो देखेन, यस्तो एकदम एकदम अघि नै मैले 4 आउट अफ 10 भनेको थिएँ, अहिले 1 आउट अफ 10। यो यसको होइन, त्यही त उनीहरूको नि दोष छैन, तर टाइमिङ गरेर मेरो त धेरै कामै छैन नि भने, मेरो त त्यो बनाएर उ गरिदिनु पर्दैन।
के गर्ने बेला बनाउने मान्छे दुइटा रहेछ,
अनि 3 4 5 6 7 8 9 10 11 12 13 14, 14,550 पनि हो कि डिस्काउन्ट 50?
50 पर्दैन,
होइन? ल खै त बाबु 14,500 ल यसो ल साला केटा त्यहाँ बसिरह, भ्याउने लाग्यो। अब 6:30 भयो, भ्याएपछिको भिडियो बनाउँ। यो सर्भिसिङ कार्ड मैले बल्ल लिएँ, यस्तो बिजी भएर। अनि कार्ड अब यो पछाडि लेग गार्ड भयो, के भन्छ यसलाई, सेफ्टी कभर भन्छ होइन? पछाडि र अगाडि भयो। अनि कति बज्यो अहिले? ठ्याक्कै 7:10 भयो। पछाडि र अगाडि त्यो भयो, अनि कभर भयो। ल फाइनली गाइस मेरो अझ ठ्याक्कै 7:10मा रेडी भयो है त। निकाल्दैछ यहाँ 7:10मा। ल sir thank you sir, thank you sir, धन्यवाद। ल बाई बाई भनिदिनु। ल है सबै बाई, ल बाई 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 बाई। ए बिजी छ ऊ, ल है त, ल मेरो भ्लग हो। ल ल हुन्छ, ल बाई बाई। ल ल मेरो अगाडि छ अरे बाइक। ल गाइस फाइनल्ली अब लिएर जानुपर्छ अब। यी गाइस बाइक यहाँ रेडी भएछ सबै कुरो, यो लेगाहरू सबै रेडी छ होइन, सबै रेडी भयो सबै। यसको फाइनल लुक यस्तो देखिन्छ होइन। ल फाइनल लुक। अनि यो हाम्रो दमौलीको Royal Enfield. Thank you so much. जे जस्तो भए पनि अब भ्लग यहीँ इन्ड गर्छु, अब म यसलाई स्टार्ट गर्छु, अनि त्यसपछि टक्क म जसरी भए पनि म घर लिएर जान्छु। यी गाइस ठ्याक्कै घरमा आयो, तर डबल स्ट्यान्ड लाउनै सकिनँ हो गाइस। कसरी लाउनुपर्छ यसो आइडिया दिनुहोस् है त। डबल स्ट्यान्ड